हरि ओम, नमस्ते। पठामि संस्कृतम कार्यक्रमे स्वागतं व्याहरामि। अहमस्मि केएन स्वामी। अद्यापि वयं संस्कृतं पठामः। अस्मिन् कार्यक्रमे वयं नेपाली भाषया, नेपाली भाषा माध्यमेन वयं संस्कृतं पठामः, संस्कृतस्य अभ्यासं कुर्मः, संस्कृतं जानीमः। आज पनि हामी उपस्थित भइसकेका छौँ संस्कृत पढ्नका लागि, संस्कृत सिक्नका लागि र संस्कृत जान्नका लागि। पढ्दाखेरि, जान्दाखेरि र बुझ्दाखेरि जहिले पनि ठुलो चिज बुझ्नुपर्छ, ठुला कुरा बुझ्नुपर्छ, ठुला कुरा जान्नुपर्छ भन्ने हाम्रा पुर्खाहरूको मान्यता छ। पुर्खाहरूले हामीलाई सम्झाएका छन्। यदि ओत नै लाग्नु पर्यो भने ठुलो रुखमा ओत लाग्नुपर्छ, पिपलकै छारीमा बस्नुपर्छ भन्ने हाम्रा पुर्खाहरूको मान्यता छ। त्यसकारण हामीले पढ्दा पनि त्यो उदात्त चिन्तन भएको, उदात्त विचार भएको, उदात्त चेतनाले भरिपूर्ण, ऋषि चेतनाले भरिपूर्ण, आर्ष सभ्यताले परिपूर्ण हामीले संस्कृत भाषा पढ्नुपर्छ। त्यसकारण आजको कक्षा हामी यस्तै यस्तै भाव बोकेको नीतिको श्लोकसँगै सुरुवात गर्छौँ। तपाईँहरूले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, यो श्लोक छ, यो मिठो श्लोक छ। रथोद्धता छन्दमा रचित यो श्लोकसँगै आजको कक्षामा यहाँहरू सबैलाई फेरि पनि हार्दिक स्वागत गर्दछु। सबैभन्दा पहिला यो श्लोक तपाईँहरूले लय हाल्न सक्नुहुन्छ, यसलाई गुनगुनाउन सक्नुहुन्छ। गम्यते यदि मृगेन्द्र मन्दिरं लभ्यते करिकपोलमौक्तिकं जम्बुकालय गते तु प्राप्यते वत्सपुच्छ खुरचर्म खण्डनम। यो मिठो श्लोक छ। जाँदाखेरि ठुलाकै घर जानुपर्छ, ठुलाकै आश्रय लिनुपर्छ भन्ने, यदि ठुलो उपलब्धि प्राप्त गर्नु छ भने, यदि पौड्न सिक्नु नै छ भने, यदि पौडिन जान्नु नै छ भने तलाउमै हाम फाल्नुपर्छ अथवा समुद्रमै हाम फाल्नुपर्छ, अनि त्यसपछि बल्ल त्यो विशालता थाहा पाइन्छ भन्ने भाव बोकेको यो श्लोक छ। यसको सबैभन्दा पहिला हामी अर्थ गर्छौँ, यसको अन्वय क्रममा हामी अर्थ गर्छौँ। सबैभन्दा पहिला चाहिँ तपाईँहरूले यदि भन्ने पद लिएर आउनुपर्छ। त्यो माथिको, सबैभन्दा माथिको यदि भनेको नेपालीमा पनि यदि नै हो, यदि पद लिएर आउनुपर्छ। त्यसपछि दोस्रो पद छ मृगेन्द्र मन्दिरम, मृगेन्द्रस्य मन्दिरम, मृगेन्द्र मन्दिरम गरेर। मन्दिर भनेको देवता बस्ने ठाउँलाई पनि मन्दिर भनिन्छ, तर संस्कृतमा मन्दिरको अर्थ चाहिँ घर पनि हो। भवनागार मन्दिरम भन्छन्। भवन, मन्दिर, गृह भन्नु सबै चिज एउटै हो, सबै शब्दको अर्थ एउटै हो। त्यसमा मृगेन्द्र भनेको, मृग भनेको जन्तुहरू अथवा मृग नै भयो। मृगको इन्द्र भनेको राजा, सिंह भनेको मृगेन्द्र मन्दिरम भनेको मृग सिंहको मन्दिर कुन हो त भन्दाखेरि गुफा नै सिंहको मन्दिर हो। त्यसकारण यदि मृगेन्द्र मन्दिरम सिंहको गुफामा गइयो भने, यदि मृगेन्द्र मन्दिरम गम्यते भनेको गइयो भने, यदि मृगेन्द्र मन्दिरम सिंहको गुफा, यदि सिंहको गुफामा गइयो भने के पाइन्छ त भन्दाखेरि करी कपोल मौतिकम। करी भनेको हात्ती, त्यसको कपोल भनेको गाला, अनि त्यसको मौतिक भनेको मोती, गण्डस्थलको मोती। यदि सिंहको गुफामा गइयो भने, वनको राजा सिंह, सिंहको गुफामा गइयो भने त्यहाँ के पाइन्छ त भन्दाखेरि हात्तीको गण्डस्थलका मोतीहरू पाइन्छ, हात्तीका गालाका मोतीहरू पाइन्छ, अथवा हात्तीको दाँतहरू पाइन सक्छ भने महत्त्वपूर्ण चिजहरू प्राप्त गर्न सकिन्छ। यसैलाई लभ्यते भनेको पाइन्छ। यदि हामी सिंहको गुफामा गयौँ भने हात्तीका गण्डस्थलका मोतीहरू त्यहाँ प्राप्त गर्न सकिन्छ भन्ने राजा कहाँ गइयो भने। त्यसै गरी अर्को तेस्रो लाइनमा तपाईँहरूले हेर्न गर्न सक्नुहुन्छ, जम्बुकालय गते। जम्बुक भनेको स्याल, जम्बुकस्य आलय जम्बुकालय, जम्बुक भनेको स्याल, स्यालको घर चाहिँ यदि गइयो भने, स्यालको घर गइयो भने के त भन्दाखेरि स्यालको गुफा, स्यालको घर भनेको स्यालको गुफा गइयो भने तु भनेको त, वत्स पुच्छ खुर चर्म खण्डनम। वत्स भनेको बाछो, बाछोको के प्राप्त गरिन्छ भन्दाखेरि पुछरको टुक्रो प्राप्त हुन्छ, त्यो पनि खण्डनम, पुरा पुछर पनि प्राप्त हुँदैन बाछोको। के प्राप्त हुन्छ भन्दाखेरि खण्डनम भनेको पुछरको टुक्रो प्राप्त हुन्छ। अनि खुर पनि पुरा प्राप्त हुँदैन, खुरको टुक्रा भेटिन्छ। अनि चर्म भनेको यसो छालाका टुक्रा टुक्री भेटिन्छ। कहाँको सिंहको घर गइयो भने हात्तीका चाहिँ दाँत बङ्गारा अनि गण्डस्थलका मोतीहरू प्राप्त हुन्छ। स्यालको घर गइयो भने के प्राप्त हुन्छ भन्दाखेरि बाछोको, बोकोको, बाख्राको, अब मुसाको यसो टुक्रा टाक्री प्राप्त हुन्छ। प्राप्यते भनेको प्राप्त हुन्छ। यस प्रकार तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ यो श्लोकको यसको भाव के हो भने, यदि जानु छ भने, माग्नु नै छ भने, शरद घनम नारदति चातकोपी भन्ने आउँछ। शरद घनम चातक भनेको काकाकुलले शरद घनम त्यो चाहिँ शरद ऋतुको बादलसँग चाहिँ केही पनि माग्दैन, किन त्यसले वर्षै गर्दैन। माग्ने को कोसँग माग्छ त भन्दाखेरि असारको वर्षासँग माग्छ। त्यसमा चातकले त त्यो गर्छ भनेपछि हामीले पनि ठुला चिज अध्ययन गर्नुपर्छ भन्ने यो यसको आशय हो। त्यसकारण ठुलाको सङ्गतमा गइयो भने, ठुलाको माग्नै पर्यो भने पनि ठुला कहाँ गइयो भने ठुलै चिज प्राप्त हुन्छ। त्यसकारण पढ्दाखेरि पनि हामीले अध्ययन गर्दा पनि ठुलै चिज पढ्ने, उपनिषद विद्या पढ्ने, ब्रह्म विद्या पढ्ने, आत्मविद्या पढ्ने, त्यो आत्मविद्याको अजस्र स्रोत, त्यो आत्मविद्याको अजस्र खानी संस्कृत भाषा हो। त्यसकारण हामीले पनि संस्कृत भाषा पढ्नुपर्छ, ठुलै ठाउँमा हात हाल्नुपर्छ। त्यसैले त नेपालीमा भन्छन् नि, ठुलो घरको ठुलै चाला। यही भाव बोकेर, ठुलो घरको ठुलै चाला भन्ने भाव बोकेको यो मिठो श्लोक छ। गम्यते यदि मृगेन्द्र मन्दिरं लभ्यते करिकपोलमौक्तिकं जम्बुकालय गते तु प्राप्यते वत्सपुच्छखुरचर्मखण्डनम्। यो श्लोकसँगै अब हामी पठामि संस्कृतम् यो कक्षामा प्रवेश गर्दछौँ र अब हामी केही अभ्यासहरू गर्छौँ। त्योभन्दा पहिला हामीले कर्ता कारकका बारेमा चाहिँ अध्ययन गरिसक्यौँ। कर्ता कारकका बारेमा अध्ययन गऱ्यौँ, कर्ता र क्रियाको सङ्गति कसरी हुन्छ, कर्ता प्रथमा विभक्तिको हुन्छ, कर्ताको अर्थ ले हुन्छ भन्ने कुरा जान्यौँ। अब चाहिँ हामी कर्मको अभ्यास गरौँ। अब हामी द्वितीय विभक्तिमा जान्छौँ, किनभने हामीले कर्ताको अभ्यास सबै गरिसक्यौँ। कर्ता कारकका केही शब्दहरूको अभ्यास गऱ्यौँ, पुंलिङ्गी शब्द, स्त्रीलिङ्गी शब्द, नपुंसकलिङ्गी शब्दहरू, अनि 50वटा भन्दा बढी धातुहरूको हामीले अभ्यास गऱ्यौँ। त्यसै गरी सयौँ शब्दहरूको हामीले अभ्यास गरेका छौँ। ती शब्दहरूको अभ्यास बारम्बार गर्नुभयो भने, त्यसलाई दोहोऱ्याइरहनु भयो भने पक्कै पनि तपाईँहरूलाई स्थिर हुन्छ। र अब तिनै शब्दहरू दोहोरिने। अब हामी चाहिँ तिनै शब्दहरूको द्वितीय विभक्तिमा, जसलाई कर्म भनिन्छ, कर्म जहिले पनि द्वितीय हुन्छ, त्यो कर्मको अभ्यास अब हामी गर्छौँ। अब कर्मको अभ्यासका लागि सबैभन्दा पहिला हामी नियम जान्दछौँ। यहाँ तपाईँहरूले नियमहरू हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिलो नियम छ, कर्ममा द्वितीय विभक्ति हुन्छ। कर्ममा नेपालीमा पनि हामीले कर्म पढेका छौँ। कर्म चिन्नका लागि क्रियामा के र कसलाई भन्ने प्रश्न लगाउँदाखेरि आउने उत्तर नै कर्म हुन्छ। जस्तै म भात खान्छु भनेपछि खान्छुमा के खान्छु भन्दाखेरि भात खान्छु। म कलम दिन्छु, के दिन्छु भन्दाखेरि कलम दिन्छु भन्ने अर्थमा पनि यो चाहिँ तपाईँहरूले कर्मको यो नियम तपाईँहरूले जान्न सक्नुहुन्छ। त्यसकारण कर्ममा द्वितीय हुन्छ, द्वितीय विभक्ति हुन्छ। हामीले प्रथम विभक्तिको रामः रामौ रामाः पढिसक्यौँ, बालकः बालकौ बालकाः पढिसक्यौँ, रमा रमै रमाः पढ्यौँ, गौरी गौर्यौ गौर्यः पढ्यौँ, हरि हरि हरयः पढ्यौँ, गृहं गृहे गृहाणि तथा वनम वने वनानि, धनम धने धनानि, यी सम्पूर्ण अभ्यासहरू हामीले गरिसक्यौँ। र आज यो कर्मको अध्ययनमा हामी छौँ, जसमा द्वितीय विभक्ति हुन्छ भन्ने कुरो माथिको एउटा नियम नम्बर 1 तपाईँहरूले बुझिसक्नुभयो। त्यसो दोस्रोमा कर्मको सङ्ख्या अनुसार वचन चयन गर्नुपर्छ। कर्मको वचन चाहिँ कसरी चयन गर्ने त भन्दाखेरि कर्म कतिवटा छ, जस्तै म पाठ पढ्छु भन्दाखेरि एउटा पाठ पढ्ने हो कि दुईवटा पाठ पढ्ने हो त? म पाठहरू पढ्छु भन्यो भने त धेरै भयो, त्यो चाहिँ बहुवचनमा हुने भयो। दुई पाठ पढ्छु भन्यो भने दुई पाठ पढ्नलाई दुई वचन हुने भयो, त्यसमा पाठ पढ्छु भन्दाखेरि एक वचन हुने भयो, एउटा पाठ पढ्ने भन्ने पनि भयो। त्यसकारण यो चाहिँ कर्मको सङ्ख्या अनुसार चाहिँ त्यसमा वचन पनि निर्धारण गर्नुपर्ने हुन्छ, एक वचन हो कि दुई वचन हो कि बहुवचन हो भन्ने कुरो पनि हामीले यहाँ अध्ययन गरिरहेका छौँ। र त्यसपछि अर्को छ कर्ताको पुरुष र वचन अनुसार क्रियाको चयन गर्नुपर्छ। यो त हामीले पहिल्यै पढिसकेका हौँ, कर्ता कारकमै हामीले पढेका छौँ। कर्ताको पुरुष र कर्ताको वचन अनुसार क्रियापद निर्धारण हुन्छ। कर्ता एक वचन छ भने क्रियापद पनि एक वचन हुन्छ र कर्ता र क्रियाको चाहिँ सङ्गति मिल्नुपर्छ। कर्म चाहिँ द्वितीय हुने भएको हुनाले अब त्यो चाहिँ कर्ता र क्रियासँग चाहिँ त्यसको अब सम्बन्ध त क्रियासँग भइहाल्छ, तर त्यसको वचन र पुरुषसँग, क्रियाको वचन र पुरुषसँग त्यसको सङ्गति मिलाइरहनु पर्दैन। कर्ता र क्रियाको मात्रै सङ्गति मिलाउनु पर्ने। कर्म चाहिँ ऊ चाहिँ स्वतन्त्र रहने हो र कर्म चाहिँ एकदम चाहेको वस्तुलाई, संस्कृतमा चाहिँ कर्तुरीप्सिततमं कर्म भनिन्छ। कर्ताले अत्यन्त चाहेको वस्तुलाई चाहिँ कर्म भनिन्छ। जस्तै म पढ्छु भनेपछि मैले पढ्नलाई अति, म चाहिँ किताब पढ्छु भनेपछि मेरो पढाइको लागि एकदम इप्सित चिज के त भन्दाखेरि किताब हो, त्यसकारण त्यसमा चाहिँ द्वितीय हुन्छ भन्ने कुरो चाहिँ यो छ। अनि संस्कृतमा चाहिँ धातुहरू परिगणित छन्। सकर्मक धातु कतिवटा, अकर्मक धातु कतिवटा, कुन अर्थमा अकर्मक हुन्छ, अरू कुन अर्थमा सकर्मक हुन्छ भन्ने कुरो त्यो छ। त्यसका बारेमा पनि हामी अध्ययन गर्दछौँ, कुन कुन धातुहरू अकर्मक हुँदो रहेछ अनि ती बाँकी रहेका धातुहरू चाहिँ सकर्मक हुन्छ। धातु अकर्मक र सकर्मक कुन हो भन्ने कुरा चाहिँ तपाईँहरूले कोषमा गएर पनि हेर्न सक्नुहुन्छ। हामीले हिजो अस्ति पनि भनिसकेकौँ, संस्कृतको कोष छ, संस्कृत शब्दकोश भन्ने छ, तपाईँहरूले त्यसलाई डाउनलोड गर्न सक्नुहुन्छ, एन्ड्रोइडमा पनि गर्न सक्नुहुन्छ, आइओएसमा पनि गर्न सक्नुहुन्छ र वेबमा पनि तपाईँहरूले अनलाइन पनि पढ्न सक्नुहुन्छ, अफलाइन आफूले डाउनलोड गरेर पनि त्यसलाई राखेर भन्ने बित्तिकै कुन धातु सकर्मक रहेछ कि अकर्मक रहेछ कि कुन पदको रहेछ, आत्मनेपदको रहेछ कि परस्मैपदको रहेछ भन्ने कुरा पनि थाहा पाउन सक्नुहुन्छ। र यहाँ चाहिँ तल उदाहरण दिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तै रामः पठति, रामः पाठम पठति छ। त्यो राम भन्ने चाहिँ कर्ता हो, किन कर्ता चाहिँ जहिले पनि कर्ता चाहिँ यो हामी जुन कर्तृवाच्य पढ्दैछौँ, वाच्यका बारेमा हामी पछि छलफल गर्छौँ। अहिले हामीले जुन पढिरहेका छौँ कर्ता जहिले पनि प्रथमा विभक्तिको हुन्छ र कर्ता अनुसार चाहिँ क्रियापद हुन्छ। रामः यो चाहिँ प्रथम पुरुषको हो, एक वचनको, त्यस कारण पठति पनि प्रथम पुरुषको एक वचन भयो। तर पाठ चाहिँ के हो, त्यो कर्म हो। रामले चाहेको, पढ्न चाहेको इप्सित वस्तु के हो त भन्दाखेरि पाठ हो। अथवा राम पढ्छ भन्दाखेरि के पढ्छ अथवा के लाई पढ्छ भन्ने अर्थमा आउँदाखेरि कसलाई पढ्छ भन्दाखेरि चाहिँ पाठलाई पढ्ने हो। त्यसकारण यो चाहिँ द्वितीय भयो। नेपालीमा चाहिँ के र कसलाई भन्ने प्रश्न क्रियासँग गरियो र त्यसको उत्तर चाहिँ के हुन्छ भने कर्म हुन्छ। जस्तै राम हाँस्छ भन्यो भने के हाँस्छ, कसलाई हाँस्छ भन्न त मिलेन। त्यसकारण त्यो चाहिँ प्रश्न अकर्मक धातुमा आउँदैन। त्यसमा सकर्मक धातुमै के र कसलाई प्रश्न गरेपछि त्यसबाट आउने उत्तर चाहिँ कर्म हुन्छ। यो चाहिँ नेपालीको नियम हो। तर संस्कृतमा चाहिँ त्यस्तो नियम छैन। धातु नै यो यो अर्थका धातु चाहिँ अकर्मक हुन्छन्, यो यो चाहिँ सकर्मक हुन्छन् भनेर परिगणित गरिदिएको हुनाले एकदम सजिलो छ संस्कृतका चाहिँ सकर्मक र अकर्मक छुट्याउनका लागि। उदाहरणमा तपाईँहरूले हेर्न सक्नुभयो पाठ शब्द। पाठ शब्दको चाहिँ यो पुंलिङ्गी शब्द, पाठ पाठौ पाठाः, राम रामौ रामाः भने जस्तो यसरी रूप चल्छ। र यसको द्वितीय विभक्तिमा चाहिँ पाठम पाठौ पाठान गरी चल्छ। तपाईँहरूले त्यहाँ तल हेर्न सक्नुहुन्छ, यहाँनिर त्यो पाठम पाठौ पाठान छ। हो, त्यो पाठम भने चाहिँ द्वितीयको एक वचनको रूप हो, द्वितीयको दुई वचनको रूप पाठौ हो, द्वितीयको बहुवचनको रूप पाठान हो। त्यसकारण पढ्ने रामले पढ्न खोजेको चिज के छ भन्दाखेरि एउटा पाठ पढ्न खोजेको छ, त्यसकारण पाठम भयो। त्यो रातो अक्षरमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, राम पाठम पठति, राम पाठ पढ्छ। त राम गृह कार्यम करोति, रामले गृह कार्य गर्छ। अहम ओदनम खादामी, म चाहिँ भात खान्छु, नेपालीले त भातै खाने हो। त्यसकारण अहम ओदनम खादामी, अहम विद्यालयम गच्छामि, यसरी यी वाक्यहरू चाहिँ कर्मकारकका हुन्। कर्मकारक बुझियो भने कर्मकारकसँगै हामी कर्तृकारकको पनि अभ्यास गर्छौँ, त्यसै कर्मकारकको मात्र प्रयोग हुँदैन। त्यसकारण यो चाहिँ कर्म र कर्ता दुईटै कारकका हामी अभ्यास गर्छौँ। यो चाहिँ नियम तपाईँहरूलाई थाहा हुनु पर्यो। कर्ममा द्वितीय हुन्छ अनि कर्मका सङ्ख्या अनुसार चाहिँ त्यसको वचन, कर्मको वचन निर्धारण हुन्छ र कर्ता र क्रिया चाहिँ को चाहिँ सङ्गति जसरी हामीले कर्तृकारकमा पढेका थियौँ त्यसै गरी हुन्छ। अब यसका केही उदाहरणहरू, अब हामी यसलाई चाहिँ रूप चलाउनु, सबैभन्दा पहिला रूप चलाउँछौँ अनि त्यसै वाक्यमा त्यसलाई प्रयोग गर्छौँ। रूप चलाउनु पनि सिक्नु पर्यो। जस्तै हामीले पढेका थियौँ अस्म शब्द हामीले पढेका थियौँ, अहम आवाम वयम पढेका थियौँ। अहम आवाम वयमको चाहिँ द्वितीय विभक्तिमा के रूप हुन्छ भन्दाखेरि तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। अहम आवाम वयम चाहिँ यो कर्तृकारक भयो, प्रथमा विभक्तिमा भयो, त्यसको अर्थ हुन्छ ले हुन्छ। म अहम पठामी भयो। तर मलाई भन्न पर्यो भने त के भन्ने भन्दाखेरि माम आवाम अस्मान, माम आवाम अस्मान। यो चाहिँ तपाईँहरूलाई तयार हुनु पर्यो। यो चाहिँ अस्म शब्दको रूप हो, माम आवाम अस्मान। त्यसै गरी युष्म शब्दको के हुन्छ भने तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। युष्म शब्दको अर्थ हो त अथवा तिमी। प्रथमा विभक्ति कर्तृकारकमा चाहिँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ त्वम युवाम युयम, यसरी हामीले यसको अभ्यास पनि गरिरहेका थियौँ, गरिसकेका छौँ। र त्यसपछि द्वितीय विभक्तिमा तपाईँहरूले हेर्न सक्नुहुन्छ त्वाम युवाम युष्मान, त्वाम युवाम युष्मान। त्वाम भनेको तिमीलाई, युवाम भनेको तिमी दुईलाई गरेर यसरी चाहिँ यो चाहिँ यसको अभ्यास गर्न सकियो अस्म शब्दको र युष्म शब्दको। त्यसै गरी हामी अरू शब्दका पनि केही अभ्यास गर्छौँ, जस्तै प्रथम पुरुषका। अब यो उत्तम पुरुष र मध्यम पुरुषको त हामीले गऱ्यौँ, अब चाहिँ प्रथम पुरुषका चाहिँ केही अभ्यास जस्तै राम शब्दकै हामीले द्वितीय विभक्तिको अभ्यास गर्छौँ। राम रामौ रामाः, यो चाहिँ कर्तृकारक भयो। कर्ममा चाहिँ के भन्ने रामम रामौ रामान, म रामलाई चुट्छु भन्नु पऱ्यो भने अहम रामम ताडयामि। अब द्वितीय विभक्ति हुने अहम रामम ताडयामि, अहम रामम म रामलाई भन्छु भन्नु पऱ्यो, अहम रामम वदामि म रामलाई भन्छु। अहम रामम आह्वयामि, म रामलाई बोलाउँछु भन्ने अर्थमा चाहिँ अब द्वितीय विभक्ति हुने भयो। रामम रामौ रामान, रामौ त्यो दुई वचनमा त एउटै हुने भयो, प्रथमा विभक्ति र द्वितीय विभक्तिको दुई वचन चाहिँ एउटै हुन्छ। माथि चाहिँ रामः रामौ रामा थियो भने रामम रामौ रामान। अब यसै गरी रामम रामौ रामान जस्तै अब अकारान्त पुंलिङ्गी हामी सबै बनाउन सक्छौँ। जस्तो हामीले ईश्वर शब्दको पहिला बनाएका थियौँ, ईश्वरम ईश्वरौ ईश्वरान, ईश्वरः ईश्वरौ ईश्वराः, ईश्वरम ईश्वरौ ईश्वरान, यसै गरी हुने भयो। त्यसै गरी मनुष्यः मनुष्यौ मनुष्याः, मनुष्यम मनुष्यौ मनुष्यान, मनुष्यम मनुष्यौ मनुष्यान द्वितीय विभक्तिको भयो यो कर्मकारक। अनि नृपको नृपः नृपौ नृपा, नृपम नृपौ नृपान। त्यसै गरी भटः भनेको सैनिक, भटः भटौ भटाः, भटम भटौ भटान, यसै गरी रामम रामौ रामान। यसगरी अब तपाईँहरूले हजारौँ शब्द बनाउन सक्नुहुन्छ। अब यहाँ केही मैले थोरै मात्रै अभ्यास दिएको छु। अब यो अभ्यास चाहिँ तपाईँहरूले गर्न सक्नु। देव भनेको देवता, देव देवौ देवा देवाः थियो। अब त्यसै गरी रामम रामौ रामान भने जस्तो देवम देवौ देवान, देवम देवौ देवान। अनि दैत्य दैत्य दैत्यौ दैत्याः, दैत्यम दैत्यौ दैत्यान। त्यसरी मेघ बादल, त्यसै गरी ग्रह, त्यो चाहिँ तपाईँहरूले गृह कार्य गर्नु पर्यो, त्यसलाई चाहिँ भर्नु पर्यो, अभ्यास गर्नु पर्यो। त्यसै गरी इन्द्र शब्द तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि शिव शब्द छ, शिव शिवौ शिवाः, शिवम शिवौ शिवान, यसरी। त्यसै गरी अग्रज भनेको दाजु, अनि अनुज भनेको भाइ, छात्र भनेको विद्यार्थी, पुत्र भनेको छोरो। यसै गरी पुत्र पुत्रौ पुत्रा, पुत्रम पुत्रौ पुत्रान, यसरी यो चाहिँ अभ्यास तपाईँहरूले गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हामी पुंलिङ्गी शब्दै नै हामीले इकारान्त पुंलिङ्गी भनेर हामीले पढेका थियौँ। हरि शब्द हरि हरि हरयः पढेका थियौँ। अब त्यसो द्वितीय विभक्तिमा चाहिँ के हुन्छ त भन्दाखेरि हरिम, उही द्वितीय विभक्तिमा चाहिँ म प्रायः जसो चाहिँ के हुन्छ म जोडिन्छ, त्यो मूल शब्दमा म जोडिदियो भने हरिम द्वितीय विभक्तिको एक वचन बन्छ। अनि द्वितीय विभक्तिको दुई वचन पहिलोको दुई वचन जुन छ त्यही हुन्छ। र प्राय पुंलिङ्गी शब्दमा चाहिँ पछाडिपट्टिको चाहिँ दीर्घ भएर नकार जोडिन्छ। जस्तै हरिम द्वितीयको बहुवचनमा चाहिँ दीर्घ भएर पछाडि चाहिँ नकार जोडिन्छ। त्यसकारण हरिम हरि हरिन, जस्तै राम रामौ रामा, रामम मकार जोडियो, रामौ प्रथमा विभक्तिको दुई वचनमा जुन छ त्यही दोहोरियो। अनि रामान भनेर राम थियो आन जोडियो, रामान भए जस्तै यहाँ चाहिँ हरिन त्यो दीर्घ भएर जोडिने हो। अकार छ भने आकार हुन्छ, इकार छ भने इकार हुन्छ, ऊ छ भने ऊ हुन्छ। त्यसकारण यो चाहिँ एकदम सजिलो छ। अनि री छ भने री हुन्छ, त्यो चाहिँ एकदम सजिलो दीर्घ भइदिन्छ। र त्यसै गरी अब तपाईँहरूले बनाउन सक्नुहुन्छ अतिथि शब्द, अतिथि अतिथि अतिथयः, अतिथिम अतिथि अतिथिन, अनि त्यसै अरि अरि अरयः, अरिम अरि अरिन, अनि त्यसै गरी ऋषि ऋषिः ऋषि ऋषयः, ऋषिम ऋषि ऋषिन, यसरी तपाईँहरूले बनाउन सक्नु। कपि भनेको बानर, कपि कपि कपयः, कपिम कपि कपिन, यसरी यो बनाउन सक्ने हुनुभयो। त्यसै गरी तपाईँहरूले ध्वनि शब्द, निधि शब्द, पाणी शब्द, रवि शब्द, विधि शब्द, व्याधि शब्द, अनि सारथी शब्द, अनि गिरी शब्द, सूरी शब्द, सेनापति, यिनीहरूको पनि बिस्तारै बिस्तारै यसलाई अभ्यास गरेर भर्न सक्नुहुन्छ। यतापट्टि उदाहरण दिएको छ हरिमरि हरिन। त्यसै गरी जस्तै ध्वनिम ध्वनि ध्वनि, यसरी रूपहरू तपाईँहरूले यसलाई अभ्यास, जति धेरै अभ्यास त्यति चाँडो त्यति स्थिर भइन्छ। र यो अभ्यास गर्न चाहिँ लाज मान्नु भएन, लेख्न लाज मान्नु भएन, अल्छी मान्नु भएन। अलसस्य कुतो विद्या, अल्छीलाई कहाँ विद्या प्राप्त हुन्छ र? त्यसकारण अल्छी नगरिकन तपाईँहरूले यसलाई गर्नुभयो भने अवश्यमेव कर्तुम सक्नुमः वयं, पठितुम सक्नुमः, ज्ञातुम सक्नुमः, अवगन्तुम सक्नुमः। त्यसकारण अब हामी यो कर्मकारककै अभ्यास छौँ। त्यसै गरी उकारान्त पुंलिङ्गी शब्दको पनि हामीले पढेका थियौँ, गुरु गुरु गुरवः, त्यो तपाईँहरूलाई तयार भयो होला, तयार हुनैपर्छ। अघिल्लो पाठ तयार नभइकन पछिल्लो पाठ सुनेर मात्रै श्रुतम हरति वेदको मन्त्र होइन, यसलाई चाहिँ जति अभ्यास गर्यो त्यति जान्ने हो, जति प्रयास गर्यो त्यति जानिने हो। त्यसकारण उकारान्त गुरु शब्द, गुरु गुरु गुरवः, गुरुम मकार हालिदिने, गुरुम गुरु गुरुन, त्यो रुमा नझुक्किनु होला, अगाडिको रसो छ, पछाडिको त्यो बिचको चाहिँ दीर्घ छ, दीर्घ र रसो रु पनि थाहा पाइरहनु होला। गाली गाँठो पऱ्यो भने दीर्घ हुन्छ, गाँठो परेन भने त्यो रस्सो हुन्छ। त्यसै गरी इन्दु शब्द, इन्दु इन्दु इन्दवः हामीले रूप चलाइसकेका छौँ। अब द्वितीय विभक्तिमा इन्दुम इन्दु इन्दुन यसरी रूप चल्ने भयो। त्यसै गरी आँखु आँखु आँखवः, आँखुमा आँखु आँखुन। त्यसै गरी ऋतु ऋतु ऋतवः, ऋतुम ऋतु ऋतुन, अनि कटु कटु कटवः, कटुम कटु कटुन, यसरी यो चाहिँ रूपहरू, यो उदाहरणहरू भए। अब यसकै अभ्यास तपाईँहरूले यो पेजमा गर्न सक्नुहुन्छ। यो सबै शम्भु शम्भु सम्भव शम्भुम शम्भु शम्भुन, त्यसरी असु भनेको प्राण, ईशु भनेको बाण, क्रतु भनेको यज्ञ। हामीले यसका चाहिँ अर्थ, यसको अभ्यास प्रथमा विभक्तिको अभ्यासहरू माथि गरेका छौँ। अझै प्रथमा विभक्तिका अभ्यासहरू माथि धेरै दिएको छ, तिनीहरूलाई नै अब द्वितीय विभक्ति बनाउन सक्नुहुन्छ। मैले यहाँ धेरै दिएको छैन, त्यही पहिलाकै अभ्यासलाई फेरि तपाईँहरूले दोहोऱ्याउन सक्नुहुन्छ द्वितीय विभक्तिमा, त्यसका रूपहरू चलाउन सक्नुहुन्छ। त्यसै गरी चरु शब्द, जिज्ञासु शब्द, तन्तु शब्द, तरु शब्द, अनि दयालु शब्द, अनि पशु शब्द गरेर यी सम्पूर्ण शब्दहरूको चाहिँ तपाईँहरूले रूप लेख्न सक्नुहुन्छ। यतापट्टिको उदाहरण हेर्दै गुरुम गुरु गुरुन र त्यसलाई अभ्यास गर्नुभयो भने एकदम एउटा शब्द जानेपछि यस्ता हजारौँ शब्दहरू छन्, लाखौँ शब्दहरू छन् संस्कृतमा। तिनीहरूलाई कोष हेरेर अरू शब्दहरू पनि हेरेर तपाईँले रूप चलाउन जान्नुभयो भने अनि त्यसपछि हामी पछि प्रयोग गर्न सक्छौँ। त्यसलाई चाहिँ हामी प्रयोग पनि सिक्छौँ, प्रयोग पनि द्वितीय विभक्तिमा गराउने भनेर केही पछि हामी अभ्यास पनि गर्छौँ। पहिला यो चाहिँ रूप चलाउन जानेपछि अनि बल्ल अभ्यास। अब त्यसपछि हामी जान्छौँ नपुंसकलिङ्गी। हामीले जुन फलम फलै फलानी, धनम धने धनानी, ज्ञानम ज्ञाने ज्ञानानी जुन पढेका थियौँ, तिनीहरूको द्वितीय विभक्तिमा चाहिँ के रूप हुन्छ भन्दाखेरि प्रथमा विभक्तिको जे छ त्यही रूप हुन्छ। यसलाई केही चिन्तै गर्नु पर्ने। प्रथमा विभक्तिमा जे जे थियो, ज्ञानम ज्ञाने ज्ञानानी, धनम धने धनानी, फलम फले फलानी, मन्दिरम मन्दिरे मन्दिराणी, गृहम गृहे गृहाणी, जलम जले जलानी, यी सम्पूर्ण प्रयोगहरू चाहिँ प्रथमा विभक्तिमा जस्तो थियो द्वितीय विभक्तिमा पनि त्यही हुने भयो। त्यस कारण यसभन्दा केही चिन्तै भएन। त्यसै गरी यसका उदाहरणहरू पनि दिएको छ, यसलाई पनि तयार गर्न सक्नुहुन्छ। उद्यानम उद्याने उद्यानानि, जो तारा दिएको छ त्यसमा चाहिँ णत्व हुन्छ, त्यसमा हामीले अघिल्लो क्लासमै अघिल्लो कक्षामै हामीले पढिसकेका छौँ। त्यसै गरी यहाँ पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। रत्नम रत्नै रत्नानि, राज्यम राज्ये राज्यानि, जहाँ तारा दिएको छ त्यहाँ चाहिँ बहुवचन नका साना ण हुन्छ, अरू त उस्तै भइहाल्यो। त्यसै गरी अब हामी जान्छौँ आकारान्त स्त्रीलिङ्गमा। स्त्रीलिङ्गमा पनि जान्छौँ। जस्तो हामीले रमा रमै रमाहा पढेका थियौँ। अब त्यसो द्वितीय विभक्तिमा चाहिँ मकार जोडिदिने, अनि त्यसको चाहिँ दुई वचनमा चाहिँ प्रथमा विभक्तिमा जे थियो त्यही भनी भयो। अनि त्यो चाहिँ स्त्रीलिङ्गमा चाहिँ द्वितीयको बहुवचनमा पनि प्रथमाको बहुवचनमा जस्तो छ त्यस्तै हुन्छ। यो चाहिँ आकारान्त शब्दमा चाहिँ प्रथमाको बहुवचनमा जे छ आकारान्तमा त्यही हुन्छ, अथवा मूल शब्दमा विसर्ग हालिदियो भने हुन्छ। स्त्रीलिङ्गमा चाहिँ मूल जुन शब्द छ, जस्तै यहाँ रमा शब्द छ, द्वितीयको बहुवचनमा लगेर विसर्ग हालिदियो भने त्यो चाहिँ रूप बनिहाल्छ। त्यसै गरी लक्ष्मी के अरे, त्यसै गरी गौरी शब्द हामीले पढेका थियौँ, त्यसै गरी नदी शब्द पढेका थियौँ, द्वितीय बहुवचनमा ठ्याक्कै त्यही रूप हुन्छ। द्वितीयको एक वचनमा त्यही मूल शब्दमा मकार हालिदिने, अनि त्यसपछि अरू चाहिँ प्रथमाको जे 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 छ द्वितीयमा पनि दुई वचनमा त्यही रूप हुन्छ। त्यसै कारण तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ विद्या शब्दको विद्या विद्ये विद्याहा यसको रूप चल्छ। द्वितीयमा चाहिँ विद्या मकार हालिदिने एक वचनमा, अनि पहिलो जुन छ प्रथमा विभक्तिमा जुन छ दुई वचनमा त्यही द्वितीय विभक्तिको दुई वचनमा भयो, र बहुवचनमा चाहिँ विद्या शब्दमा विसर्ग हालिदिने, विद्या विद्ये विद्याहा विद्याम विद्ये विद्याहा, यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी आज्ञा आज्ञाम आज्ञे आज्ञाहा, कथा कथा कथे कथाहा कथाम कथे कथाहा, अनि गङ्गा गङ्गा गङ्गे गङ्गाहा गङ्गाम गङ्गे गङ्गाहा, यसरी यो पनि रूप बन्यो। त्यसै गरी अब अर्को छ यसकै अभ्यासहरू, जस्तै कला शब्दको तपाईँहरूले बनाउन सक्नुहुन्छ। यतापट्टिको उदाहरण हेर्दै कलाम कलै कलाहा गरेर क्षमा शब्द, गुहा शब्द, चिन्ता शब्द, छाया शब्द, जनता, तपस्या, तनया, पाठशाला, निशा, यी सम्पूर्ण शब्दहरूको चाहिँ तपाईँहरूले यतापट्टि अभ्यास गर्न सक्नुहुन्छ। जति धेरै अभ्यास त्यति चाँडो तपाईँहरूलाई संस्कृतको ज्ञान। त्यसै गरी गौरी शब्द इकारान्त स्त्रीलिङ्ग, इकारान्त स्त्रीलिङ्ग, यसको पनि एकदम सहिलो छ। गौरी गौरी गौरीहा हामीले यसको रूप चलाइसकेका छौँ। अब त्यसै गरी के गर्ने भयो भन्दा द्वितीय विभक्तिमा चाहिँ मूल शब्दमा मकार हालिदिने एक वचनमा गौरीम, जसो हामीले रामम हाल्यौँ, ज्ञानम हाल्यौँ, अनि त्यसपछि रमाम हाल्यौँ। अब त्यसै गौरीमा पनि गौरीम, अब गौरीयौ प्रथमा विभक्तिको दुई वचनमा जुन छ द्वितीय विभक्तिको दुई वचनमा पनि त्यही रूप हुने भयो गौरीयौ। अब गौरीही बहुवचनमा चाहिँ मूल शब्दमा विसर्ग, स्त्रीलिङ्गमा चाहिँ मूल शब्दमा विसर्ग हाल्ने भन्ने थियो, गौरीम गौरीयौ गौरीही। यसै गरी नदी नद्यौ नद्यः नदीम नद्यौ नदीः। त्यसै गरी देवी देव्यौ देव्यः देवीम देव्यौ देवीः, पृथिवीम पृथिव्यौ पृथिवीः। त्यसै गरी नारीम नार्यौ नारीः, यसरी यो चाहिँ रूप चल्ने भयो। त्यसै गरी तपाईँहरूले त्यही उदाहरण हेरेर, गौरीकै उदाहरण हेरेर यो पनि गाली शब्द, सुन्दरी शब्द, साठी शब्द, वाणी शब्द, लेखनी शब्द, तरुणी शब्द, मातुली शब्द, जननी, गृहिणी, टिप्पणी, यी सम्पूर्ण शब्दहरूको चाहिँ खाली ठाउँ भर्न सक्नुहुन्छ द्वितीय विभक्ति राखेर, सबै कर्मकारक राख्ने हो। अब यो सँगै हामी कर्मकारकको अभ्यासमा छौँ। कर्मकारकको अभ्यासमा सकर्मक क्रियाहरू कुन कुन हुन् र अकर्मक कुन कुन हुन् भन्ने कुरो अब हामी नियम पढ्छौँ। सबैभन्दा पहिला तपाईहरुले यो गीत सुन्न सक्नुहुन्छ। यो गीतसँगै अनि त्यसपछि हामी यसको चाहिँ अभ्यास गर्छौँ। त्यो गीतलाई राम्रोसँग गर्नुहोला। त्यसमा श्लोकहरू छन्, श्लोकहरू गाएका छन्, ती गाएका गीतहरूलाई राम्रोसँग अभ्यास गरेर अनि तपाईहरुले चाहिँ त्यसको मनन गर्दै यसलाई चाहिँ बुझ्न सक्नुहुन्छ।
लज्जा सत्ता स्थिति जागरणं वृद्धि क्षय भय जीवित मरणं। लज्जा सत्ता स्थिति जागरणं वृद्धि क्षय भय जीवित मरणं। नर्तन निद्रा रोदन हास स्पर्धा कम्पन मोदन भास। शयन क्रीडा रुचि दीप्त्यर्थं शयन क्रीडा रुचि दीप्त्यर्थं धातुगणं तम् अकर्मकमाहुः। धातुगणं तम् अकर्मकमाहुः। धातुगणं तम् अकर्मकमाहुः। लज्जा सत्ता स्थिति जागरणं लज्जते भवति तिष्ठति जागर्ति। लज्जा सत्ता स्थिति जागरणं लज्जते भवति तिष्ठति जागर्ति। लज्जते भवति तिष्ठति जागर्ति। वृद्धि क्षय भय जीवित मरणं वर्धते क्षीयते त्रस्यति जीवति प्राणिति म्रियते। वृद्धि क्षय भय जीवित मरणं वर्धते क्षीयते त्रस्यति जीवति प्राणिति म्रियते। जीवति प्राणिति म्रियते। नर्तन निद्रा रोदन हास नृत्यति निद्राति रोदिति हसति। नर्तन निद्रा रोदन हास नृत्यति निद्राति रोदिति हसति। नृत्यति निद्राति रोदिति हसति। स्पर्धा कम्पन मोदन भास स्पर्धते कम्पते मोदते भाति। स्पर्धा कम्पन मोदन भास स्पर्धते कम्पते मोदते भाति। स्पर्धते कम्पते मोदते भाति। शयन क्रीडा रुचि दीप्त्यर्थं सेते क्रीडति रोचते दीप्यति। शयन क्रीडा रुचि दीप्त्यर्थं सेते क्रीडति रोचते दीप्यति। सेते क्रीडति रोचते दीप्यति। धातुगणं तमकर्मकमाहुः। धातुगणं तमकर्मकमाहुः। धातुगणं तमकर्मकमाहुः। धातुगणं तमकर्मकमाहुः। धातुगणं तमकर्मकमाहुः। धातुगणं तमकर्मकमाहुः।
यो गीतसँगै अब हामी चाहिँ यो यसका चाहिँ नियमहरू पढ्दछौँ। नियम के छ भने तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, सकर्मक र अकर्मक क्रिया। संस्कृतमा सकर्मक धातुहरू कुन कुन हुन्, कुन अर्थका धातुहरू सकर्मक हुन् र कुन अर्थका धातुहरू अकर्मक हुन् भन्ने कुरा अकर्मक पढेपछि बाँकी रहेका सकर्मक हुन् भन्ने त थाहा भइहाल्छ। त्यसमा अकर्मकका लिस्टहरू के के हुन्, अकर्मकका सूची के के रहेछन् त भन्ने कुरो चाहिँ हामी अब पढ्छौँ। अब सबैभन्दा पहिला चाहिँ के हो भने कर्मका आधारमा संस्कृतमा धातु दुई किसिमका हुन्छन्। कर्मका आधारमा दुई किसिमका धातु हुने भयो। ती के के हुन् त भन्दाखेरि एउटा सकर्मक, अर्को अकर्मक। सकर्मक भनेको कर्म लिने, अकर्मक भनेको कर्म नलिने। अहिले चाहिँ नेपाली अनुसार बुझ्ने चाहिँ कर्म लिने र कर्म चाहिँ नलिने धातुहरू, यो चाहिँ नेपालीको अर्थमा। संस्कृतमा त सकर्मक र अकर्मकको अलिक फरक व्याख्या छ, तर अहिले चाहिँ तपाईँहरूले कर्म लिने, कर्म हुने र कर्म नहुने धातुहरू, कर्म हुनेलाई सकर्मक, कर्म नहुनेलाई अकर्मक, कर्म लिनेलाई सकर्मक, कर्म नलिनेलाई अकर्मक भनिन्छ भन्ने कुरो त यो तपाईँहरूले बुझिहाल्नुभयो। त्यसपछि क्रिया तीन अर्थमा प्रयोग हुन्छ। क्रियालाई चाहिँ हामी तीनटा अर्थमा प्रयोग गर्न सक्छौँ। के के अर्थमा प्रयोग गर्न सक्छौँ त भन्दाखेरि एउटा कर्ता अर्थमा, कर्म अर्थमा र भाव अर्थमा प्रयोग गर्न सक्छौँ। तिनवटा अर्थमा यो नेपालीमा पनि पढिसकेको हो। एउटा कर्ता अर्थमा क्रियाको प्रयोग हुन्छ भने कर्ता अनुसारको क्रियापदको रूप चल्छ। अर्को कर्म अनुसारको क्रियापदको रूप चल्छ भनेको क्रियापदको रूप कसरी चल्छ भन्ने एउटा, जस्तै हामीले अहिले पढेका चाहिँ के हो भन्दाखेरि रामः थियो, रामः भनेको प्रथम पुरुषको हो, एक वचन हो। त्यसमा क्रियालाई पनि के गरियो भन्दाखेरि राम अनुसारै लगेर राख्यो, पठती भनेर राख्यो, रामः पठती भन्यो। पठती किन, पठामी किन भएन भन्दाखेरि रामः भन्ने चाहिँ यो प्रथम पुरुषको क्रिया हो, कर्ता हो, प्रथम पुरुषको कर्ता हो। त्यसपछि त्यो चाहिँ एक वचनको छ, त्यस कारण क्रियापद पनि के गरियो भन्दाखेरि प्रथम पुरुषको एक वचनै पठती राखियो। भनेपछि कर्ता अनुसार क्रियापद चल्यो भने त्यसलाई भनिन्छ कर्तृवाच्य भन्छन्। को त्यो कर्ता अनुसारको रूप चल्ने वाच्य भने वाक्य भनेको हो। त्यसरी कर्म अनुसार पनि रूप चल्ने हुन्छ। जसै हामीले चाहिँ मद्वारा पाठहरू पढिए गर्दाखेरि पढियो होइन, पढिए कर्म पाठहरू भयो, पाठहरू पढिए गरेर नेपालीमा पनि बनाइन्छ। हो त्यो कर्म अनुसारका क्रियापद राख्यो भने त्यसलाई कर्मवाच्य भनिन्छ। र जुन अकर्मक धातुहरू हुन्छन् तिनीहरूदेखि चाहिँ भाववाच्यमा, किनभने त्यसो कर्म हुँदैन, क्रियालाई के अनुसार कर्ता पनि हुँदैन, अनि त्यसपछि क्रियालाई चाहिँ कसरी राख्ने त भन्दाखेरि भावमा राख्ने, त्यो चाहिँ एउटा एक वचनमा राख्ने र त्यो अरू उसमा चाहिँ अरू चाहिँ सबै चिज छोडिदिने, प्रथम पुरुषको एक वचनमा मात्रै राखिदिने भन्ने भएको हुनाले त्यसलाई भनिन्छ भाववाच्य हो। सकर्मक, अब त्यो चाहिँ सकर्मक धातुदेखि चाहिँ के केमा हुन्छ भन्दा सकर्मक धातुदेखि चाहिँ कर्ता र कर्ममा हुन्छ, किनभने धातु दुई किसिमका भन्यो। सकर्मक धातुदेखि चाहिँ कर्ता र कर्ममा वाच्यहरू हुने भए। त्यसो अकर्मक धातुदेखि चाहिँ कर्ता र भावमा चाहिँ क्रियाहरू रहने भए। सकर्मक धातुदेखि कर्ता र कर्ममा रहने भए, कर्ता अनुसारको क्रियापद चल्ने भयो अथवा कर्म अनुसारको क्रियापद चल्ने भयो। अकर्मक धातुदेखि चाहिँ कर्ता अर्थमा त चलि नै हाल्छ, अनि त्यसबाहेक चाहिँ भावमा पनि चल्ने रहेछ भन्ने कुरो। त्यो सकर्मक र अकर्मक ती भावहरूको बारेमा त हामी पछि फेरि विस्तृत चर्चा गर्छौँ। अहिले चाहिँ क्रिया चाहिँ तीन अर्थमा प्रयोग हुने रहेछ, कर्ता, कर्म र भावमा। अहिले हामीले चाहिँ पढ्ने भनेको दुइटै धातुदेखि कर्ता अर्थमा क्रियापद हुन्छन्, हामी चाहिँ त्यो कर्ता अर्थका क्रियापदलाई चाहिँ प्रयोग चाहिँ अहिले हामी गर्छौँ। यो नियमपछि अब हामी जुन अकर्मक र सकर्मक क्रियाको जुन सङ्ग्रह थियो ती सङ्ग्रहहरूको बारेमा जुन हामीले अहिले गीत सुनेका थियौँ त्यो गीतहरूका बारेमा चाहिँ यहाँ अलिकति चर्चा गर्छौँ। त्यसमा श्लोकहरू दिएको छ, त्यो श्लोक सङ्ग्रह यदि हामीले तयार गऱ्यौँ भने त्यो श्लोकबाट नै हामीले अकर्मक धातु चाहिँ के के अर्थका धातुहरू चाहिँ अकर्मक हुँदो रहेछन् भन्ने कुरो थाहा पाउँछौँ र अनि त्यस बाहेकका धातुहरू चाहिँ सकर्मक रहेछन् भन्ने कुरो थाहा पाउँछौँ। यसका लागि चाहिँ विशेष गरी धातुका कोषहरू छन्, लगभग 2300-2400 धातुहरू छन् संस्कृतमा। तिनीहरूका चाहिँ कोषमा त्यो धातु प्राप्त हुन्छ, त्यसमा हेरेर पनि यो चाहिँ सकर्मक यो चाहिँ अकर्मक रहेछ भन्ने कुरो पनि थाहा पाउन सकिन्छ। र यो श्लोक छ, एकदम मिठो श्लोक छ, यसलाई गाउन सकिन्छ। लज्जा सत्ता स्थिति जागरणम वृद्धि क्षय भय जीवित मरणम नर्तन निद्रा रोदन हासाः स्पर्धा कम्पन मोदन भाषाः शयन क्रीडा रुचि दीप्त्यर्थम धातुगणम तम अकर्मकमाहु। यसरी यो चाहिँ यो श्लोकलाई तपाईहरुले तयार गर्नुभयो भने यति श्लोकबाट नि कुन कुन धातु अकर्मक रहेछन् भन्ने कुरो थाहा हुन्छ। यसको हामी अर्थ गर्छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ, सबैभन्दा पहिलो लाइनको हामी अर्थ गर्छौँ, लज्जा सत्ता स्थिति जागरणम वृद्धि क्षय भय जीवित मरणम। यसको चाहिँ हामी अर्थ गर्छौँ। सबैभन्दा पहिलो शब्द छ लज्जा। लज्जा भनेको लजाउनु, नेपालीमा पनि लज्जा हुन्छ। कस्तो लज्जा हराएको मान्छे रहेछ, निर्लज्ज मान्छे रहेछ भन्छन्, कस्तो निर्लज्ज सरकार भन्छन्, काम नलाग्ने हो भनेको जसले जनताको सेवा गरेन, आफ्नै गोजी भर्न र पेट भर्न र आफ्नै कार्यकर्ता पोस्न लाग्यो भने त्यो निर्लज्ज सरकार भयो। जस्तै यहाँ चाहिँ पहिला आयो लज्जा आयो। लज्जा भनेको लजाउनु। लजाउनु अर्थका जति पनि धातुहरू छन् संस्कृतमा, यदि लजाउनु अर्थमा धेरै धातुहरू छन् तिनीहरूलाई प्रयोग गरियो भने तिनीहरूले चाहिँ कर्म लिँदैनन्, भनेको द्वितीय विभक्ति त्यसमा आउँदै आउँदैन, कर्म भन्ने चिज त्यहाँ आउँदै आउँदैन, त्यस कारण त्यसमा कर्मको प्रयोगै हुँदैन। जस्तै लज्जते, स लज्जते भन्यो भनेको ऊ लजाउँछ, के लजाउँछ अथवा कसलाई लजाउँछ त भन्ने त्यसको त उत्तर त केही नै आएन। त्यसकारण यो चाहिँ अकर्मक धातु हो। नेपालीमा पनि त्यो चाहिँ अकर्मक धातु हो, लज्जते लजाउनु। अनि त्रपते भन्छ संस्कृतमा, त्रपते भने त्यो चाहिँ आत्मनेपदी धातुहरू हुन्। हामीले चाहिँ अहिलेसम्म परस्मैपदी मात्रै अभ्यास गरिरहेका छौँ, केही दिनमा हामी आत्मनेपदीको पनि अभ्यास गर्छौँ। लज्जते लज्जे ते लज्जन्ते, लज्जसे लज्जे थे लज्जध्वै, लज्जै लज्जावहे लज्जामहे, यसरी यसको चाहिँ रूप चल्छ हो। यो चाहिँ लजाउनु अर्थका सम्पूर्ण धातुहरू संस्कृतमा अकर्मक हुन्छन्। त्यसै गरी लज्जापछि आयो सत्ता। सत्ता भनेको हुनु अथवा रहनु, स्थिति भनेको रहनु अर्थमा। सत्ता भनेको अहिले सत्ता भन्छन् नि, राज्य सत्ता भनेको त्यो रहनु, त्यो रहनु अर्थमा पनि सत्ता अर्थका धातुहरू भूसत्तायाम, असभुवि जस्ता यी धातुहरू परिगणित छन्। हो ती धातुहरू पनि भवति, अस्ति, भवति, भवत, भवन्ति हामीले पढ्यौँ भने भू धातु पनि के हो भने अकर्मक धातु हो। भू धातु अकर्मक, अहम भवामी भने केलाई भन्छु भन्ने त भएन, के हुन्छु, केलाई हुन्छु भन्दाखेरि त द्वितीय विभक्ति त ल्याउन सकिएन। त्यसकारण यो धातु भूधातु हुनु अर्थमा पनि यो चाहिँ अकर्मक धातु हो। त्यसकारण भूनु, भवति, अस्ति, विद्यते जस्ता यी सम्पूर्ण क्रियाहरू चाहिँ त्यो पनि अकर्मक भए। त्यसै गरी अर्को छ स्थिति भनेको रहनु, तिष्ठति, बसति, आस्ते यस्ता क्रियाहरू छन्। हो त्यो रहनु अर्थका पनि धातुहरू सम्पूर्ण धातुहरू अकर्मक हुन्छन्, तिनीहरूले क्रिया तिनीहरूका क्रियाले कर्मलाई लिँदैनन्। त्यसै गरी जागरणम भनेको जाग्नु, जागर्ति, उठ्नु, उत्तिष्ठते यस्ता अर्थका धातुहरू पनि के हुन्छ भने यो चाहिँ अकर्मक धातु हुन्छन् जागरणम अर्थका। त्यसै वृद्धि भनेको बढ्नु, यदाते वर्धते, यस्ता अर्थका धातुहरू पनि अकर्मक हुन्छन्। त्यसै गरी अर्को छ, तपाईँहरूले माथि हेर्न सक्नुहुन्छ, क्षय आएको छ। हो त्यो क्षय भनेको नासिनु, नाश हुनु अर्थका पनि क्षीयते, नश्यति, हो यस्तो चाहिँ अर्थका धातुहरू पनि त्यो पनि अकर्मक हुन्छ। अनि त्यसपछि भय भनेको डराउनु, बिभेति, त्रस्यति यस्ता अर्थमा पनि धातुहरू चाहिँ अकर्मक हुन्छन्। त्यसै जीवती, प्राणिति यस्तो अर्थका पनि यो पनि अकर्मक हुन्छ। बाँच्नु अर्थका धातु पनि अकर्मक हुन्छन्। त्यसै गरी पहिलो लाइन सकियो, लज्जा सत्ता स्थिति जागरणम वृद्धि क्षय भय जीवित मरणम। यो यति चाहिँ अर्थका लज्जा, सत्ता भनेको रहनु, स्थिति भनेको सत्ता भनेको हुनु, स्थिति भनेको रहनु, जागरण भनेको जाग्नु, वृद्धि भनेको बढ्नु, क्षय भनेको नासिनु, भय भनेको डराउनु, जीवित बाँच्नु र मर्नु, यी अर्थका धातुहरू अकर्मक हुन्छन्। त्यसै गरी मरणम भनेको मर्नु, यी अर्थका धातुहरू म्रियते, यी अर्थका धातुहरू चाहिँ अकर्मक हुने भए। त्यसै गरी अर्को छ नर्तन निद्रा रोदन हासः स्पर्धा कम्पन मोदन भाषा, यी अर्थका धातुहरू। नर्तन भनेको नाच्नु, नृत्यति, नृत्य गात्र विक्षेपे हो त्यो नाच्नु अर्थका धातुहरू। अनि निद्रा भनेको निदाउनु, निद्राति, सोपिति यस्तो अर्थमा चाहिँ पछि शयन पनि आउँदैछ, निद्राति निदाउनु अर्थमा पनि धातुहरू छन्, तिनीहरू पनि अकर्मक हुने भए। त्यसै रोदन रुनु, रोदिति क्रन्दति यसमा यस अर्थमा पनि। त्यसै हाँस हाँस्नु अर्थमा हसति। अनि त्यसपछि स्पर्धा प्रतिस्पर्धा गर्नु, स्पर्धते, एक आपसमा प्रतिस्पर्धा गर्ने अर्थमा पनि अकर्मक हुन्छ। त्यसरी कम्पन हल्लनु, यजते कम्पते यस अर्थमा पनि धातु अकर्मक हुने भए। त्यसै गरी मोदन भनेको खुसी हुनु, मोदते रमते यो अर्थका धातु पनि अकर्मक भए। त्यसै गरी भाषा भनेको चम्कनु, आश्रय दीप्त हो, चम्कनु अर्थ भाषाते भाति यस अर्थमा दिव्यति यस्ता अर्थमा पनि धातु के हुने भयो भने यो पनि अकर्मक हुने भयो। नर्तन निद्रा रोदन हासा स्पर्धा कम्पन मोदन भाषा यी अर्थका पनि भए। त्यसै गरी अर्को छ शयन क्रीडा रुचि दीप्त्यर्थम धातुगणम तम अकर्मकमाहु। अब त्यसपछि शयन अर्थमा, शयन भनेको सुत्नु, सेते सोपिति यो यस्ता खालका क्रियाहरू पनि अकर्मक हुने भए। त्यसै गरी क्रीडा भनेको खेल्नु, खेलति क्रीडति केलति यस अर्थमा पनि धातुहरू चाहिँ अकर्मक हुने भए। त्यसै गरी रुचि भनेको मन पराउनु अथवा मन पर्नु, रोचते यस्ता अर्थमा पनि यो धातु अकर्मक भयो। त्यसै गरी दीप्ति भनेको प्रकाशित हुनु, चम्कनु, त्यसका अर्थमा दिव्यति दिव्यति यो अर्थमा पनि अकर्मक हुने भए। यी अर्थका धातु यी माथिका जति पनि हामीले पढ्यौँ, लज्जा सत्ता स्थिति जागरणम वृद्धि क्षय भय जीवित मरणम नर्तन निद्रा रोदन हासा स्पर्धा कम्पन मोदन भाषा शयन क्रीडा रुचि दीप्ति अर्थम, हो यिनीहरूको अर्थ भएका यिनीहरू धातु, यिनीहरूका अर्थ बताउने धातुहरू चाहिँ के हुन्छन् त भन्दाखेरि धातु गणम तम भनेको ती धातु गणम धातुहरूलाई अकर्मकम अकर्मक भनेर आहु विद्वानहरूले भन्दछन्, विद्वानहरूले भनेका छन्। त्यसकारण यी परिगणित धातुहरू जान्यो भने अकर्मक धातु यिनी भए, यिनीहरूदेखि बाहेक अरू धातुहरू सकर्मक भए। केही समस्या पऱ्यो भने धातुमा त्यहाँ धातु पाठमा त्यहाँ लेख्दैकै हुन्छ, शब्दकोशहरू हेर्न सक्नुहुन्छ र बिस्तारै अभ्यासद्वारा प्रयोगद्वारा पनि यो चाहिँ अकर्मक, यो चाहिँ सकर्मक भनेर क्रिया उसलाई हेरेर पनि, क्रियालाई हेरेर पनि हामीले पत्ता लगाउन सक्छौँ। यस प्रकार यो चाहिँ तपाईँहरूले यसको चाहिँ अभ्यास, यसलाई चाहिँ बारम्बार अभ्यास गर्नुभयो भने एकदम सजिलो छ। लज्जा सत्ता क्षितिजागरणम वृद्धि क्षय भय जीवित मरणम नर्तन निद्रा रोदन हासा स्पर्धा कम्पन मोदन भाषा शयन क्रीडा रुचि दीप्त्यर्थम धातुगणम तम अकर्मकमाहु। यसरी यो चाहिँ तयार भएपछि हामीलाई धेरै कुरा धातु सम्बन्धी धेरै कुरा चाहिँ थाहा हुन्छ। अब हामी कर्मकारकका केही अभ्यासहरू, केही वाक्यका अभ्यासहरू हामी गर्छौँ। कर्मकारक सम्बन्धी वाक्यका अभ्यासहरू छन्। अब यसलाई तपाईँहरूले जानिसक्नुभयो, कर्ता र क्रियाको सङ्गतिलाई हामीलाई केही समस्या भएन, हामीले कर्ता कारकमै पढिहाल्यौँ। अब यी पाठहरू यिनीहरूको अभ्यास चाहिँ अब तपाईँहरूले आनन्दसँग गर्न सक्नुहुन्छ। कर्मलाई द्वितीय बनाउने, कर्मलाई द्वितीय विभक्तिमा राख्ने, कर्ता प्रथम पुरुषको हुन्छ, प्रथम विभक्तिको हुन्छ र कर्ता अनुसार चाहिँ क्रियापद राख्नुपर्ने हुन्छ। कर्ता कुन पुरुषको छ, कुन लिङ्गको, कुन वचनको छ, त्यही अनुसार क्रियापद पनि पुरुष र वचन मिलाइदिएपछि क्रियापदको लिङ्ग हुँदैन, क्रियापद चाहिँ तिनै लिङ्गमा एउटै रूप हुन्छ। त्यसकारण केही समस्या भएन। हामी पहिलो उदाहरण यहाँ हेर्छौँ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, छात्रहरू पाठ पढ्छन्। छात्रहरू पाठ पढ्छन्। पहिला यसमा चाहिँ वाक्य छुट्याउँ, भनेको यसका पदहरू छुट्याउँ। पहिला चाहिँ के छ भन्दाखेरि यसमा तिनवटा पद छ, एउटा छात्रहरू पद छ, अर्को पाठ छ र अर्को पढ्छन् छ। पहिला सबैभन्दा पहिला हामीले कर्ता खोजौँ। कर्ता को छ त भन्दाखेरि कर्ता चाहिँ जहिले पनि क्रियासँग सम्बन्ध राख्ने भएको हुनाले क्रियाको रूप कस्तो छ त्यही अनुसार हामीले कर्ता खोज्न सक्छौँ। जस्तै पाठ पढ्छन् भन्ने आएको छ, अब पाठहरू भनेको छैन, पाठ पढ्छन् भनेको छ। कसले पढ्ने हो त त्यो पाठ चाहिँ भन्दाखेरि त्यो छात्रहरूले पढ्ने हो। त्यसकारण चाहिँ त्यो क्रियासँग सम्बन्ध, डाइरेक्ट सम्बन्ध चाहिँ कर्ताको छ। त्यसकारण कर्ता चाहिँ को भयो त भन्दा छात्रहरू पढ्छन् भयो। छात्रहरूले के पढ्छन्? अब कर्म खोज्नु पर्यो। छात्रहरूले के पढ्छन् त भन्दाखेरि पाठलाई पढ्ने, केलाई पढ्ने त भन्दाखेरि पाठलाई पढ्ने हो, अरू के पढ्ने, पाठलाई पढ्ने हो। त्यसमा पहिलो कर्ता भयो छात्रहरू, क्रिया भयो पढ्छन् भयो, र बिचमा आएको छ केलाई पढ्ने भन्दाखेरि पाठलाई पढ्ने। अब हामीले के गर्नु पर्यो भने कर्तामा जहिले पनि प्रथमा विभक्ति हुन्छ, कर्ताको अनुसार क्रियापद बस्छ र अनि कर्म चाहिँ जहिले पनि द्वितीय विभक्तिको हुन्छ। र कर्मको वचन चाहिँ कर्म कतिवटा छ, कर्मको सङ्ख्या अनुसार कुन वचनको कर्म राख्ने भन्ने चाहिँ कर्मको सङ्ख्या हेर्नु। पाठ पढ्छन् भनिएको छ, पाठहरू भनिएको छैन, दुई पाठ पनि भनिएको छैन। त्यस कारण पाठ पढ्छन् सामान्य रूपले बताएको हुनाले एउटै पाठ पढ्ने रहेछन् छात्रहरू सबैजना मिलेर। भनेपछि छात्रहरू भन्नालाई हामीले पढेकै छौँ, छात्र छात्रौ छात्राः, किनभने त्यो बहुवचन छ, हरू भन्ने बित्तिकै बहुवचन, त्यहाँ दुई भनेर तोक्या पनि छैन, एक भनेर बताएको, छात्र भनेर भनेको पनि छैन। त्यस कारण हरू बताएको हुनाले त्यो चाहिँ धेरै छात्रहरू रहेछन्, अब 10जना होलान्, 15जना होलान्, 3जना होलान्, त सयौँजना रहेछन्। भनेपछि तिनीहरू चाहिँ के भयो भन्दा बहुवचन भयो। त्यस कारण राम रामौ रामा जस्तै छात्र छात्रौ छात्राः, पहिलोको अनुवाद गऱ्यौँ हामीले छात्राः। अब पाठ भन्न पर्ने छ, पाठ पाठौ पाठ, पाठ शब्द पुंलिङ्गमा छ, पाठ पाठौ पाठा, पाठम पाठौ पाठान छ। अब पाठ एउटा पाठ पढ्ने भएको हुनाले पाठम अनि पढ्छन् भन्नालाई कर्ता के छ भने छात्राः छ, छात्राकै अनुसार उतापट्टि राख्नु पर्यो। छात्रा पठामी भनेर त भएन, त छात्रा पठती पनि भएन, किनभने छात्रा बहुवचन छ, पठती एक वचन भयो, पुरुष त मिल्यो, किन छात्रा र पठतीको पुरुष त मिल्यो, प्रथम पुरुष प्रथम पुरुष, तर वचन मिलेन। किन मिलेन भन्दाखेरि पठती एक वचन भयो, छात्रा बहुवचन भयो, त्यसमा बहुवचनमै लैजानका लागि छात्राः पठन्ती लेख्यो, त्यो उदाहरण दिएको छ। अब तल्लो चाहिँ तपाईँहरूले आफैले बनाउन सक्नुहुन्छ। ती दुई कथा भन्दछन् भनेर कमा दिएको छ, दुई कथा होइन, ती दुई भने तिनीहरू दुईजना चाहिँ के गर्ने छन् भने कथा भन्ने रहेछन्, एउटा कथा भन्ने, दुईजना मिलेर एउटा कथा भन्ने भयो। भनेपछि अब त्यसमा ती दुई भन्नालाई हामीले पढिसकेका छौँ, तत्शब्दका रूपहरू, तत्शब्द पुंलिङ्गमा हामीले पढिसक्यौँ, स तौ ते, अनि त्यसको द्वितीय विभक्तिमा चाहिँ तम तौ तान हुन्छ, तम तौ तान हुन्छ। तर यहाँ द्वितीय विभक्तिको प्रयोग होइन, यो चाहिँ ती दुई कथा भन्दछन् भनेको छ। भनेपछि त्यो भन्दछन् क्रियाको सम्बन्ध चाहिँ कोसँग छ त सिधै भन्दाखेरि ती दुईसँग छ। ती दुईले भन्ने हुन्, कसले भन्ने भन्दाखेरि ती दुईले भन्ने, केलाई भन्ने भन्दाखेरि कथालाई भन्ने हो। त्यस कारण कथा कर्म भयो, ती दुई चाहिँ कर्ता भयो, कर्ता चाहिँ दुई वचन भएपछि स तौ भयो, ती दुई भनेपछि स तौ, ती दुई भनेपछि दुईजना भयो, तौ भयो। अनि कथा भन्दछन् भने कथालाई भन्ने हो, एउटा कथा भन्ने हो भनेपछि कथा हाम्रो रमा शब्द जस्तै कथा कथे कथा कथाम द्वितीय विभक्ति एक वचन कथाम भन्दछन् भन्नालाई वदन्ति, भणन्ति, कथयन्ति, यसरी तपाईहरुले यहाँ बनाउन सक्नुहुन्छ। त्यसरी तेस्रो नम्बरको छ दाजुहरू कविता लेख्नुहुन्छ। यहाँ लेख्ने काम कसले गरे भन्दाखेरि दाजुहरूले गरे भनेपछि कर्ता दाजुहरू भए, केलाई लेख्ने भए भन्दाखेरि कविता लेख्ने भए, कविता कर्म भयो, त्यसलाई द्वितीय बनाउनु पर्यो। कविताको वचन के छ भन्दाखेरि एउटा कथा एउटा छ, किन कविताहरू भनेको छैन। अथवा तपाईहरुले कविताहरू भने भए कविता कविते कविताः कविताम कविते कविताः द्वितीयको बहुवचन बनाउनु पर्थ्यो। अहिले चाहिँ सामान्य उसमा भनेको कवितै लेख्ने रहेछन्, दुई तिनजना मिलेर एउटा कुनै कविता लेख्न थाले होलान्, त्यो पनि सहिलो भयो। त्यसरी तिमी मलाई हेर्छौ, के अरे म तिमीलाई हेर्छु, अब यो चाहिँ उत्तम पुरुषको प्रयोग आयो, किन म भनेपछि उत्तम पुरुष भयो, अनि म तिमीलाई हेर्छु भनेपछि त्यो क्रियासँग चाहिँ कर्ताको चाहिँ सम्बन्ध देखियो, भनेपछि उत्तम पुरुषको एक वचन, म त एक वचन हो, त्यहाँ तिमीलाई हेर्छु भनेपछि त्यो चाहिँ अब युष्म शब्दको प्रयोग गर्नुपर्ने भयो। त्वम युवाम युयम, त्वाम युवाम युष्मान भनेपछि तिमीलाई भनेपछि त्वाम अहम त्वाम पश्यामी हुने भयो, अहम त्वाम पश्यामी, यसरी यो रूप यसरी तपाईहरुले अनुवाद गर्न पर्यो। त्यसै गरी अर्को छ गायकहरू गीत गाउँछन्, गायकहरू गीत गाउँछन् लाई पनि तपाईहरुले बनाउनु पर्यो। गायक भन्नालाई गायका, गायक, गायकौ, गायका राम शब्द जस्तो। अब हामीले अरू क्रियापद पनि पढिसकेका छौँ। म शिवलाई ढोग्छु, भगवान शिवलाई म ढोग्छु भनेर नम धातुको हामीले प्रयोग जानेकै छौँ। त्यसै सैनिकहरू हामीलाई रक्षा गर्छन्, हाम्रो रक्षा गर्छन्, हामीलाई कसलाई रक्षा गर्ने, हामीलाई रक्षा गर्ने। त्यस कारण हामीलाई चाहिँ यो चाहिँ कर्म भयो, कर्म भएपछि अस्म शब्द हामी भन्नलाई म, अहम, आवाम, वयम, यसरी अस्म शब्दको प्रयोग हुने भयो। त्यसरी काका बारी खन्नुहुन्छ, बारी भन्नालाई क्षेत्रम भन्छ, क्षेत्रम क्षेत्रे क्षेत्राणी, यसरी रूप चल्छ नपुंसकलिङ्गमा, क्षेत्रम क्षेत्रे क्षेत्राणी। त्यो चाहिँ तपाईँहरूले बनाउन सक्ने हुनुभयो। चराहरू पानी पिउँछन्, चराहरू भनेर हामीले पढिसकेका छौँ, खगह खगौ खगाह पुंलिङ्गी शब्द, राम शब्द जस्तो, त्यो चाहिँ कर्ता बन्ने भयो खगाह। यसरी तपाईँहरूले यसको पनि गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ संस्कृते कुर्वन्तु, यो पनि संस्कृतमै गर्नुपर्ने छ। तिमीहरू मन्त्र जप्छौ, युयम मन्त्रम जपथ, मैले यहाँ तपाईँहरूलाई दिएको छु, माथिको उदाहरण चाहिँ एउटा दिएको छु। अब तलको चाहिँ तपाईँहरू आफै बनाउनु पर्यो। आगोले हामीलाई पोल्छ, एउटा आगोले पोल्ने हो, त्यसकारण पोल्छ भनेपछि एउटा एक वचन भन्ने तपाईँहरूले बुझ्नुपर्छ। दुई बालिका कथाहरू भन्दछन्, दुई बालिका कथाहरू पढ्दछन्, दुईटा बालिकाले कथा पढ्ने भए रमा रमै रमा भने जस्तै बालिका बालिके बालिका रूप चल्छ। त्यसै गरी तपाईँहरूले त्यसको क्रियाको सङ्गति पनि मिलाउनु पर्ने हुन्छ। आमाहरू रोटी पकाउँछन्, अब आमा भनेर हामीले जननी शब्द गौरी शब्द जस्तो चल्ने भयो, गौरी गौर्यौ गौरिया जस्तो जननी जनन्यौ जनन्या हुने भयो। रोटीले भन्नलाई रोटीका रहेछ, स्त्रीलिङ्गी शब्द रमा रमै रमा झैँ चल्छ, त्यसलाई तपाईँहरूले यहाँ खाली ठाउँमा भर्नुपर्ने वाक्य बनाउनु पर्यो। त्यसै गरी तिमी दुई कपडाहरू फ्याँक्छौ, तिमी दुईजनाले कपडा चाहिँ फ्याँक्ने, छिपति छिपत छिपन्ती हामीले पढिसकेका छौँ, हो त्यही अनुसारको तपाईँहरूले कपडा भन्नलाई वस्त्रम भन्ने वस्त्रम वस्त्रे वस्त्राणि नपुंसकलिङ्गमा चल्छ। म नदी तर्छु भनेपछि तरती तरत तरन्ती, म अब नदीलाई तर्ने हो, त्यो चाहिँ तर्नु अर्थमा। अनि बाघ राँगोलाई जित्छ, बाघ र राँगोको लडाइँ पर्यो, बाघले जित्ने नै भयो राँगोलाई, त्यसकारण बाघलाई पनि पढिसकेका छौँ हामीले व्याघ्र, अनि राँगोलाई भन्छन् महिष। यसै गरी तपाईँहरूले जित्नु अर्थमा जी जय धातु हामीले पढिसकेका छौँ, जयति जयत जयन्ती जयसी जयत जयत जयामी जयाव जयाम, यसरी तपाईँहरूले बनाउनु पर्यो। शिष्यहरू गुरुलाई सोध्छन्, अनि तिनीहरू हामीहरूलाई चाहन्छन्, यो पनि हामीले इच्छति इच्छत इच्छन्ति हामीले पढिसकेका छौँ। नारीहरू धन माग्छन्, नारी गौरी शब्द जस्तै नारी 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 यसरी रूप चलाउनु पर्यो। त्यसै गरी अर्को छ अब नेपाल्याम कुर्वन्तु, अब नेपालीमा बनाउनु पर्यो यसलाई चाहिँ, यो संस्कृतमा छ, यसलाई नेपालीमा अनुवाद गर्ने नेपालीमा एकदम सजिलो छ। तिमी देवताहरूलाई ढोग्छौ भनेपछि त्यो चाहिँ यो चाहिँ त्वम देवान नमसी को अर्थमा तिमी देवताहरूलाई ढोग्छौ भन्ने अर्थ आयो। त्यसो भए नृपाः शत्रुं जयन्ती वयं विष्णुं स्मराम यूयम् अस्मान् पश्यथ ईश्वरः संसारं सृजति अश्वौ घासं चरतः बालिके पुस्तकानि वहतः स कार्याणि त्यजति स भगिन्यः कविताः लिखन्ति। त्यसपछि त्वं कपिन पश्यसि, कपि भनेको बाँदर हामीले पढिसकेका छौँ, कपि कपि कपयः गरेर। त्यसै गरी अर्को अभ्यास छ शिशवः दुग्धं धयन्ति पुत्र्यः जननीः पृच्छन्ति कवयः काव्यानि लिखन्ति ऋषि मुनि पश्यतः। अनि यो पनि मिलाउनु पर्यो, कुन चाहिँ कर्म हो कुन चाहिँ कर्ता हो भन्ने कुरो। यूयं देवान अर्चथ, भक्तौ ईश्वरम नमतः, कपयः नृत्यन्ति। अब यसमा चाहिँ कर्म छैन, किनभने हामीले अब लज्जा सत्ता सिद्धिकारणम त्यो नर्तन निद्रा आएको थियो, त्यस कारणले यसमा चाहिँ कर्म नहुने भयो। नृत्यते नृत्यत नृत्यन्ति हामीले आजै पढेको। बिडालः आखुन खादति, नर्तक्यः नृत्यशालां विसन्ति, अग्नयः तृणानि दहन्ति। यसरी यो चाहिँ अभ्यासहरू पढ्यौँ। अब हामी एउटा नीतिको श्लोक पढ्छौँ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। हामी संस्कृत पढाइमा छौँ। जब पढिन्छ, जब पढ्न गइन्छ, अभ्यास गरिन्छ, दुःख हुन्छ, कष्ट हुन्छ। दुःख नभइकन, कष्ट नभइकन त्यो पढाइको मजा आउँदैन। जब दुःख प्राप्त हुन्छ अनि बल्ल सुखको अनुभूति हुन्छ भन्ने यो श्लोक यदि सुख प्राप्त गर्नु छ भने पढ्न छोड्नुपर्छ। यदि पढ्न चाहने हो भने पढाइमा त कष्ट हुन्छ हुन्छ, मोज मस्ती गरेर विद्या आर्जन गर्न सकिन्न भन्ने भाव बोकेको यो श्लोक छ। यसको हामी उच्चारण गर्छौँ अनि त्यसपछि यसको अर्थ गरेर आजको यो पठामि संस्कृतम कक्षालाई पिट मार्छौँ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। सुखार्थी चेत् त्यजेत् विद्यां, विद्यार्थी चेत् त्यजेत् सुखम, सुखिनस्तु कुतो विद्या, विद्यार्थिनी कुतः सुखम। यो मिठो श्लोक छ। यो याज्ञवल्क्य शिक्षाको श्लोक हो। महर्षि याज्ञवल्क्य भन्छन्, सुखार्थी चेत, यदि तिमी सुख चाहन्छौ भने, यदि तिमीले सुख चाहेको हो भने, मोज मस्ती चाहने हो भने, विद्याम पढाइ, विद्याम भनेको पढाइलाई त्यजेत, मोज मस्ती गरेर पढ्न सकिन्न, किनभने मोज मस्तीमा पढाइ हुँदैन। त्यसकारण तिमीलाई यदि मोज मस्ती चाहिएको हो भने, तिमीलाई चाहिँ बाह्य चिजको आनन्द चाहिएको हो भने तिमीले पढाइ छोड र त्यस्तो व्यक्तिले पढाइ छोडोस्। विद्यार्थी चेत, यदि विद्या आर्जन गर्न चाहने हो भने, यदि विद्या चाहिएको छ भने सुखम मोज मस्ती त्यजेत छोडोस्, सुखलाई छोडोस्। मोज मस्ती गर्ने, बाहिरतिर घुमघाम गर्ने, त्यो गरेर पढाइ हुन सक्दैन, त्यस कारण त्यसलाई छोडोस्। किन भन्दाखेरि सुखिनस्तु, सुखिनस्तु माथि तपाईँहरूले हेर्न सक्नुहुन्छ, सुखिनस्तु मोज मस्ती चाहनेको त कुतः विद्या, विद्या कसरी हुन्छ? मोज मस्तीमै लागेको हुन्छ, पढ्नमा जसको ध्यानै छैन, बाहिर डुल्न चार चौरास डुल्नमै जसको ध्यान छ, उसले कसरी विद्या आर्जन गर्न सक्छ र? कुतः विद्या, कहाँबाट विद्या हुन्छ र, कहाँबाट पढाइ हुन्छ र? विद्यार्थिनी, विद्या चाहने व्यक्तिका लागि कुतः कसरी सुखम मोज मस्ती होला र? भनेको जसले विद्या चाहेको छ उसले मोज मस्तीतिर ध्यान दिनु हुँदैन र जसले मोज मस्ती चाहेको छ उसले पढ्नतिर ध्यान दिनु भएन। भन्नुको अर्थ यदि पढ्न चाहेको हो भने, जान्न चाहेको हो भने बाह्य विषयवस्तुलाई त्यागेर त्यो पढाइमै आफ्नो मनलाई, आफ्नो बुद्धिलाई लगाउनुपर्छ भन्ने यो याज्ञवल्क्य शिक्षाको श्लोक हो। त्यसकारण हामी पढ्न चाहेका छौँ, हामीले संस्कृत जान्न चाहेका छौँ। पक्कै पनि हामीहरू सम्पूर्णको ध्यान एकीकृत गरेर, मस्तिष्कलाई एकीकृत गरेर हामीले यसमा झोक्यौँ भने, यसमा लगायौँ भने, संस्कृतमा लगायौँ भने पक्कै पनि हामी सक्छौँ। यो हामीलाई परम्पराले प्राप्त विद्या हो, हामीलाई यो रगतमा प्राप्त विद्या हो र हामीलाई यो संस्कृतिले दिएको विद्या हामीले अवश्य पढ्न सक्छौँ र जान्न सक्छौँ भन्ने यो भाव बोकेको हामीले बाह्य विषयवस्तुको आनन्दलाई छोडेर यसमा लाग्यौँ भने पक्कै पनि हामी पढ्न सक्षम हुन्छौँ भन्ने भाव बोकेको यो श्लोकसँगै यहाँहरू सबैलाई यो पठामि संस्कृतम कक्षामा उपस्थित भएकोमा हार्दिक धन्यवादका साथ यी सम्पूर्ण अभ्यासहरू तपाईँहरूले तयार गर्नुभयो भने हामी चाँडोभन्दा चाँडो संस्कृतलाई आत्मसात गर्न सक्छौँ, हामीले संस्कृतलाई जान्न सक्छौँ, हामीले संस्कृत बोल्न सक्छौँ र संस्कृतलाई बुझ्न सक्छौँ भन्ने आशाका साथ फेरि अर्को बसाइमा तपाईँको र मेरो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि यहाँहरू सबैलाई नमो नमः। जयतु संस्कृतम्।